हेलो गाइज, गुड आफ्टरनुन है। आजको सेसन स्टार्ट गरौँ। आज चाहिँ भिडियो आएन तपाईँहरूलाई है। खासमा के भएछ भन्दाखेरि हिजो मैले रेकर्ड त गरेको थिएँ, त्यस पछाडि मैले फेरि दिउँसो मेरो स्टोरेज फुल भएर अलिकति सबै डिलिट हाने है, यादै पनि भएन छ। त्यो एकचोटि भिडियो मैले अपलोड गरेको थिएँ युट्युबमा, तपाईँहरूले एक दुईजनाले हेर्नु पनि भयो होला। अनि हिजोकै अपलोड भएछ क्या, हिजोकै अपलोड भएछ। अनि त्यहाँबाट मैले सबै क्लियर गरेँ, त्यस पछाडि हेर्दाखेरि छैन, डिलिट भएछ। मैले अर्को डिप ड्रिलहरू डाउनलोड गरेर रिकभर त गर्न खोजेँ, फेरि त्यो रिसाइकल बिनबाट पनि उडाइसकेको रहेछ। के छ हिजोकोमा केही समस्या छ? अब त्यो केही कथम मैले त्यसलाई रिकभर गरेँ भने चाहिँ हिजोको भिडियो आउँछ, नभए चाहिँ त्यो हिजो हामीले के के हेरेको थियो भन्दाखेरि हिजो हामीले पिकल र जबलिप दुईवटा सेभ गर्नलाई हेरेको थियो। त्यस पछाडि म्याटप्लटलिब अनि सिबन अनि बोके तिनवटा अरू लाइब्रेरी चाहिँ भिजुअलाइजेसनलाई हेरेको थियो। सो कोड त यहाँ छँदैछ है। अब आज चाहिँ हामी हाम्रो यो जुन सुपरभाइज्डको पार्ट थियो, रिग्रेसन र क्लासिफिकेसन गर्ने, यो दुईवटा सकियो। अब तपाईँहरूले यसको अरू थुप्रै डेटा सेट्समा प्र्याक्टिस गर्नु होला है। त्यसको लागि क्यागलमा जाने, अरूको नोटबुकहरू पनि हेर्ने। अब यहाँ अस्ति मैले तपाईँहरूलाई क्वेसन गरेको थिएँ, why MAE ए यो आर टूको भ्यालु -1देखि 1 आउँछ है, -1ले के हो, 1ले के हो। त्यस्तै एमएसई ओभर एमएई यो कसैले हेर्नुभयो त के रहेछ एमएसई ओभर एमएई भन्नुहोस् ल, हेर्नुभयो भने। छैन, हेर्नु भएन कसैले। सो यस्तो हुन्छ हेर्नु है, एमएसई भनेको चाहिँ मिन स्क्वायर एरर हो, जुन चाहिँ आउटलायर्सप्रति अलिक बढी सेन्सिटिभ हुन्छ भन्ने कन्सेप्ट हो। जस्तो भन्न खोजेको के हो, आउटलायर्सप्रति सेन्सिटिभ भनेको चाहिँ यदि कुनै बाहिरी आउटलायर्स देखा पर्यो भने चाहिँ एमएसईको भ्यालु एकदम ह्वात्तै बढ्छ। सो फर इक्जाम्पल मैले यहाँ हेर्नुहोस् है, मेरो प्रेडिक्सन 5 गरेँ मैले, रियलमा 6 थियो है। सो 6 माइनस 1 भयो यसको। अब प्रेडिक्सन मैले मान्नु 6 गरेँ, रियलमा 5 थियो। अर्को मैले 7 गरेँ, रियलमा 8 थियो। अर्को मैले 8 गरेँ, रियलमा 9 थियो। अब यसको स्क्वायर भनेको, ल यसमा मैले 8 होइन अलि बढी गरेँ, 6 गरेँ, 6 5 गरेँ। ल यहाँ हेर्नुहोस्, अब यो 5 माइनस 6 माइनस 5 भनेको कति भयो, 1 भयो, सुरुको 1 भयो। त्यस पछाडि 6 माइनस 5 यसमा पनि 1ले मिलेन। त्यस्तै 7 माइनस 8 माइनस 1 हो है। अब यो तिनवटामा त 1 1 1 नमिलेको हो नि त, सो 3 दिनु पऱ्यो। त्यही भएर हामीलाई -1को पनि के गर्छौँ हामी, एब्सोल्युट भ्यालु हेरेर 1 भन्छौँ, 1 बिग्रियो यसमा पनि। र यसमा कति बिग्रियो, 4 बिग्रियो मान्नु, कति बिग्रियो त 4 बिग्रियो, 4ले फरक भयो भनेपछि यो सबैको सम कति भयो, 4 र 3ले 7 भयो। 7 डिभाइड बाई 4 भनेकै यसको एमएई हो। 7 डिभाइड बाई 4 भनेको कति त 1.75 चाहिँ यसको 75 एमएई हुँदो रहेछ। अब एमएसई हेर्नुभयो भने, मिन स्क्वायर एरर हेर्नुभयो भने चाहिँ यो 1 1 1 3 छ, सबैको स्क्वायरले पनि के नै भयो, 3 नै मात्र भयो, 1 1 1। र 4को स्क्वायरले कति 16 भयो भनेपछि 16 र 3ले कति भयो त, 16 र 3ले 19 भयो। 19 डिभाइड बाई 4 भनेको कति हो, 4 चौको 16, 4.75 हो। 4.75 यसको एमएसई हो। यो केसमा भनेको झन्डै झन्डै यसको स्क्वायरमा छ यो भ्यालु, स्क्वायर त हुँदैन किनभने यो स्क्वायर भनेको त होल स्क्वायर हो नि त, यो त हाम्रो त हरेकको स्क्वायर छ। A square plus B square भन्नु र A plus B whole square भन्नु त फरक होइन। सो त्यो भएर ठ्याक्कै स्क्वायर त हुँदैन, तर भ्यालु लगभग लगभग चाहिँ यसको डबल अथवा स्क्वायरमा देखा पर्यो। तर एकछिनको लागि यसमा एउटा आउटलायर्स देखा पर्यो भने जस्तो 6 माइनस 5को ठाउँमा चाहिँ एउटा ठुलो डेटा आयो, फर इक्जाम्पल 16 आयो। अब यो 16 माइनस 5 भएपछि यो कति भयो, यसको डिफ्रेन्स 11 भयो। हेर्नु त यो जोड्दा 11 4 15 16 17, 17 डिभाइड बाई 4 भयो। 17 डिभाइड बाई 4 भनेको के हो त, कति हो, 4 चौको 16 1 17। यो केसमा यो कति आयो, 4.15 आयो एमएई। तर एमएसई चाहिँ अब के हुन्छ भन्दाखेरि यहाँ 1 1 सुरुको दुईवटा 2 हो, 11को स्क्वायर कति 121 भयो। अब यो 121 र 16ले कति 136 37 38 39 139 भयो। 139 डिभाइड बाई कति भयो त 4 भयो, भनेको यो 3 चौको 30 चौको 12 30 32 पोइन्ट समथिङ भयो है। यो भनेको 32 पोइन्ट समथिङ आयो। ल हेर्नुहोस्, यो एमएसई भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एउटा नम्बर यदि आउटलायर आयो, आउटलायर भनेको धेरै ठुलो मिस्टेक आयो भने चाहिँ एमएसई वात्तै बढ्छ। के हुन्छ, एमएसई सिधै एकैचोटि धेरै बढ्छ, सोचेभन्दा धेरै। 1.75को झन्डै झन्डै स्क्वायर थियो यो। अब हेर्नु त यसको स्क्वायर होइन, स्क्वायर भन्दाको स्क्वायरको पनि डबल आइसक्यो भ्यालु। ल अर्को पनि एउटा सपोज यहाँ आउटलायर आयो, 6 माइनस 5 छैन कि 9 माइनस 5 छ, यसको कति छ 4 भयो यहाँ। सो यो 4 हुँदाखेरि यो कति अब खासै बढ्छ, 11 4 15 16 17 18 19 20, 20 डिभाइड बाई 4 हुन्थ्यो है। 20 डिभाइड बाई 4 भनेको 5 थियो, 5 हुन्थ्यो एमएई। तर एमएसई, अब एमएसईमा त हामी स्क्वायर हेर्छौँ नि त, सो 9 माइनस 5 4को स्क्वायर हुने भयो, स्क्वायर भइसक्दा यो 16 भयो होइन। 16 भइसके पछाडि अब हेर्नु त 16 16 32 121ले 151 भयो। सो यो कति बढ्यो, बढेर 40 झन्डै 38 समथिङमा पुग्यो। सो भन्नुको मतलब आउटलायर्स कुनै देखा पर्यो। अब अझै लार्जहरू हामी लार्ज आउटलायर्सहरू, यो चाहिँ 55 थियो, धेरै बिगाऱ्यो मोडलले प्रेडिक्सनमा। भनेपछि यहाँनिर कति आयो, 50 आयो। 50 आइसक्दा यो कति 50 4 54 11 64 65 66 भयो। 66 डिभाइड बाई 4 भनेको कति 11 होइन, 15 चौको 60, ल 16 पोइन्ट समथिङ, 16.5 भयो यो हो। यो कति भयो, 16.5 भयो। अब यो केसमा डाउनको केसमा हेर्नु, 50को स्क्वायर भनेपछि कति भयो? 2500 भयो हो। अब 2500 समथिङलाई डिभाइड बाई 4 हुँदाखेरि पनि कति भयो? यो 500, 600, 700कै छेउमा भयो है। 7 चौको 28, ल 650 समथिङ भयो। ल हेर्नुहोस्, भन्नुको मतलब के हो त? अब यसको स्क्वायरहरूले भेट्यो त? यसलाई भेटेन नि। यो एकदम हाइली बढ्यो। किन? किनभने आउटलायर्स देखा पऱ्यो। आउटलायर्स भनेको चाहिँ त्यस्तो डेटा जसको क्यारेक्टरिस्टिक्स चाहिँ एकदमै डेभिएट भएको हुन्छ, फल्स एउटा हुन्छ नि, फेक डाटा जस्तो परिदियो भने त्यो केसमा चाहिँ एमएसई एकदमै बढ्छ। भन्नुको मतलब यसको योबाट के गर्न सक्यो जेनरलाइज भने MSE is more sensitive to outliers। Outliers यदि डेटामा देखा पऱ्यो भने चाहिँ एमएसई के हुन्छ? धेरै सेन्सिटिभ हुन्छ। फर्स्ट डिफ्रेन्स चाहिँ यसको त्यही भन्छ है। एमएसई र एमएईको मेन डिफ्रेन्स भनेको के हो भन्दाखेरि सेन्सिटिभ टु आउटलायर्स भनेको एमएसई चाहिँ के त? Highly sensitive to outliers because squaring large errors, large एररमा square भइसक्दा चाहिँ यसको इम्प्याक्ट के हुन्छ? ठुलो पर्छ, ठुलो इम्प्याक्ट हुन्छ। बुझिन्छ? यसमा के क्वेसन्स छ? छैन होला। ल, अब हेर्नुहोस्, हिजो हामीले अस्ति नै जस अहिलेसम्म हामीले के गर्यो? कुन डेटा? सुरुमा music.csv भन्ने डेटामा हामीले क्लासिफिकेसन गऱ्यौँ, यसमा क्लासिफिकेसन गऱ्यौँ। त्यस्तै अर्को के गर्यौँ हामीले? स्टुडेन्ट म्याट्रिक्समा, स्टुडेन्ट म्याट.csvमा हामीले के गर्यौँ? रिग्रेसन गऱ्यौँ। यो दुइटै डेटा चाहिँ केबाट लिएको थियो? क्यागलबाट लिएको थियो। अब प्र्याक्टिस गर्न चाहिँ तपाईँहरूलाई एसके लर्नको डेटा सेट्सभित्र पनि डेटाहरू राखिदिएको हुन्छ धेरैवटा, बुझिन्छ है? रिग्रेसन र क्लासिफिकेसन गर्न त्यो हेर्न चाहिँ जस्तो from sklearn.datasets गर्नुभयो, इम्पोर्ट गरेर यहाँ लोड रन गर्नु पहिला, कनेक्ट होस्। ल, from sklearn.datasets import हेर्नु त, लोड थिचिसकेपछि यहाँ खोइ त यी थुप्रै डेटाहरू राखिदिएको छ भनेको load breast cancer, diabetes, digits, files, iris, यसरी 8-9 वटा डेटा प्र्याक्टिस गर्न राखिदिएको छ। यो डेटाहरू पनि तपाईँहरूले हेर्नु होला प्र्याक्टिस गरेर है। सो जस्तो फर इक्जाम्पल एउटा डेटा हेर्नु ल, लोड आइरिस भनेर यो गरियो भने हामीले फर्स्टमा data equals to load iris गरेपछि यो चाहिँ एक्सवाईमा अटोमेटिक यो मिलाएरै राखिदिएको छ यो डेटा। सो लोड भइसक्यो। अब मैले के गर्नु पऱ्यो भन्दाखेरि x equals to data dot डेटामा के गर्न मिल्छ? फिचर नेम्स हो। र एक्स गरेँ भने हेर्नु त, चारवटा फिचर रहेछ एक्समा भनेको फिचर, अथवा सिधै हामी के गरौँ? Print data dot feature names गरौँ। फिचर्स भनेको चाहिँ इनपुट हो जहिले पनि, एक्स हो। त्यस्तै print data dot target names गरेँ मैले, टार्गेट नेम्स हेर्नु है। सो फिचर्स चारवटा छ। सेपल लेन्थ भनेको सेपल त्यो फुलको माथिको त्यो फुललाई यस्तो लाउने हुन्छ नि, डाँठ जस्तो यस्तो फुललाई होल्ड गर्ने, त्यसको लेन्थ, त्यसको विथ र पेटलको लेन्थ र पेटलको विथ, यो चारवटाको आधारमा चाहिँ फ्लावरहरू के के क्लासमा पर्दो रहेछ? सेटोसा कि आइरिस सेटोसा हुन्छ कि आइरिस भर्सिकलर हुन्छ कि आइरिस भर्जिनिका भनेर थ्री टाइप्सको आइरिस हुँदो रहेछ। सो गुगलमा पनि तपाईँहरूले आइरिस फ्लावर डेटा सेट्स गर्नुभयो भने यसको आउँछ है, यो क्यागलबाटै आउँछ अथवा साइकिट लर्न हेर्दा पनि भयो। हेर्नु त, यहाँ यसले भनेको छ, साइकिट लर्नै हेरौँ हामी। आइरिस डेटा सेटको चाहिँ यसले के गरिदिएको छ है, लोड गर्न सिकाएको छ हो। सो यहाँनिर हेर्ने तपाईँहरूले यसको टाइपहरू के के पर्छ भनेर सबै हेर्ने। अब आइरिस डेटा सेटको तपाईँहरूले इमेजेसमै हेर्नुभयो भने पनि यो चाहिँ आइरिसको तिनवटा टाइप हो है। आइरिस फ्लावरको तिनवटा टाइप छ। के के टाइप छ? सेटोसा, भर्सिकलर र भर्जिनिका भनेर तिनवटा टाइप छ। खोइ हो, कता गयो फेरि यो। सो यिनीहरू छुट्याउन चाहिँ हेर्नु, यो पेटल र सेपल भनेको के रहेछ? यो र यो यसको लेन्थ रहेछ हो। सो यसको आधारमा चाहिँ यो तिनवटा फ्लावरहरू छुटिन्छ अरे। यो चाहिँ सो हाम्रो फिचर्स भनेको के भयो भन्दाखेरि यो दुइटाको लेन्थ ब्रेथहरूले छुटिन्छ यो फ्लावर, किनभने यो भर्सिकलरको हेर्नु त लिप्स ब्रोड हुँदो रहेछ, त्यस्तै यसको सानो खाले हुँदो रहेछ होइन, र यसको अब अलिक मिडियम होला। सो यो तिनवटा फिचरको आधारमा चाहिँ यो फ्लावर कुन हो भनेर रिकगनाइज गर्न सकिन्छ अरे। अब हाम्रो काम के हुन्छ? सुरुमा हामीलाई यसको मेजरमेन्ट गरेर ट्रेनिङ डेटा दिएको हुन्छ, यति यति लेन्थ भयो भने यो यो फ्लावर भयो भनेर सुरुमा हामीसँग ट्रेनिङ सेट हुन्छ। सो त्यसको आधारमा चाहिँ हामी भरे क्लासिफाई गरिदिन्छौँ। कुनै नयाँ फ्लावरको यति यति मेजरमेन्ट आयो चारवटाको, के के को, सेपल लेन्थ, सेपल विथ र पेटल लेन्थ र पेटल विथको चाहिँ हामीलाई मेजरमेन्ट दिएको छ भने यो फ्लावर चाहिँ यो क्याटेगोरीमा बिलोङ गर्छ भनेर हामीले छुट्याउन मिल्छ, बुझिन्छ। सो यो क्लासिफिकेसन टास्क हो। र क्लासिफिकेसन गर्दै गर्दा दुईवटा कुरा हुन्छ जहिले पनि, बाइनेरी क्लासिफिकेसन हो कि मल्टी क्लास क्लासिफिकेसन। यदि दुईवटा मात्रै क्लास छुट्याइन्छ भने बाइनेरी क्लासिफिकेसन बन्यो, जस्तो male female, high low, hot cold, on off है, इन्क्रिज डिक्रिज, यसरी दुईवटा क्लासमा डे नाइट होइन। अनि अर्को डायबिटिज नन डायबिटिज। अब जस्तो डायबिटिज चेक गर्नु भनेको त दुईवटा रिजल्ट आउँछ, यस आउँछ कि नो आउँछ, कोरोना चेक गर्दा कि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। सो दुईवटा क्लासमा छुट्याउनेलाई बाइनेरी क्लासिफिकेसन भन्छ। र यो धेरैवटा क्लास छ, दुईवटाभन्दा धेरै छ भने चाहिँ यो मल्टी क्लास क्लासिफिकेसन हुन्छ है। सो यो पनि हाम्रो एउटा के भयो, मल्टी क्लास क्लासिफिकेसन भयो यो काम है, मल्टी क्लास क्लासिफिकेसन। अब हेरौँ यसको एक्स केमा छ वाइ केमा छ भन्नको हेर्नको लागि हामीले डेटा डट गरिसके पछाडि यहाँनिर हेर्नु पऱ्यो। सो फिचर नेम्सले हामीलाई के दिन्छ, यसको फिचर दिँदो रहेछ एक्सहरू। त्यस्तै टार्गेट नेम्सले हामीलाई यसको क्लास कुन कुन हो, टार्गेट क्लास त्यो दिँदो रहेछ। अब यहाँ टार्गेट र भ्यालुज भन्ने पनि छ, टार्गेट र भ्यालुज। सो यो भ्यालुजले चाहिँ हामीलाई सायद एक्स दिन्छ। सो मैले एक्स इक्वल्स टु के यतिकै रन गरेँ। ओहो, ए चारवटा हेर्नु त, सबै फ्लावरको के के आयो? Sepal length, sepal width, petal length र पेटल विथ आयो है। यी एरेमा यसरी एउटा फ्लावर, एउटाको, दुईवटाको, तिनवटाको, यसरी सबैको आयो हो। अब सो म यसलाई एक्समा राखिदिन्छु। एक्स इक्वल्स टु के भयो? डेटाको भ्यालुजहरू भयो एक्समा, बुझिन्छ। त्यस्तै why equals to डेटाको, अब यहाँ हेर्ने के सुइटेबल छ, यो अरूले त हुँदैन हामीलाई, यो टार्गेट हो। डेटाको टार्गेट चाहिँ केमा? वाइमा। ल यसलाई पनि कल गर्नुपर्छ र यसलाई पऱ्यो है। डेटा डट भ्यालुज एक्समा भ्यालुज ठिक छ, एक्स भयो हाम्रो यो। अब वाइमा चाहिँ यो डेटा, यो चाहिँ के हो यसको? वाइ हो। भनेपछि यो तलको एरे चाहिँ के गर्दा आउँछ? टार्गेट गर्दा आउँछ हो। सो मैले why equals to के गरेँ? Y equals to data dot target गरेँ। अब यहाँनिर वाइ हेरौँ त, वाइ आयो, बुझिन्छ है। सो एक्स वाइको यति एरे आयो भनेपछि टोटल डेटा हामीसँग कति छ भनेर हेर्नलाई लेन अफ एक्स गर्दा कतिवटा स्याम्पल दिएको छ? 8 आयो। यो मिस्टेक आयो है, किन 8 आयो त? यो 8 होइन, 8 भनेको यो मल्टी, यो एक्सभित्र चाहिँ एरे टु डाइमेन्सनल एरे छ। सो यसले चाहिँ फर्स्टमा धेरैवटा डाइमेन्सन भयो भने चाहिँ यो क्यालकुलेट हुन्छ हेर्नु है। जस्तो यसको एउटा 1 यसलाई काउन्ट भयो, अनि यो अर्को एरेलाई 2 काउन्ट भयो है। सो यहाँभित्र यो होला यसरी 3। सो मल्टी हामीले 4Dहरू डेटामा दिँदा चाहिँ त्योभित्र कतिवटा 3D data छ भनेर क्यालकुलेट गर्छ। सो त्यो मिस्टेक आयो त्यो केसमा। अब हामीले लेन अफ why गऱ्यो भने चाहिँ देखिन्छ बरु टोटल नम्बर अफ फिचर्स कतिवटा छ, 150वटा स्याम्पल हामीलाई प्रोभाइड भएको रहेछ। अब हामीले एक्स र वाइ भइसके पछाडि त तपाईँहरूलाई आयो है, फ्रम sklearn dot के मोडल सिलेक्सन इम्पोर्ट के गर्नु पऱ्यो? डिसिजन ट्री क्लासिफिकेसन हो। सो मोडल इक्वल्स टु यो कोड सेम हुन्छ है, यो कोड यादै गरे पनि फरक पर्दैन, तर बुझ्दाखेरि त्यत्रो याद गर्नुपर्ने खाले पनि छैन है। Decision tree classifier model dot fit x dot values र why dot values हो। यो भइसकेपछि मैले के गर्न पाएँ? मोडल डट प्रेडिक्ट। ल कुनै पनि फ्लावरको सेपल लेन्थ चाहिँ 4 छ, petal length sepal width serially है, सेपल लेन्थ 4 छ, सेपल विथ 2 छ, पेटल लेन्थ 5 छ र पेटल विथ 4 छ भने चाहिँ यो कुन क्याटेगोरीमा पर्दो रहेछ भन्दाखेरि, ओहो के भन्यो, डिसिजन ट्री क्लासिफायर, क्लासिफायर होला नि होइन, क्लासिफायर। ल मोडल सिलेक्सनमा होइन, केमा छ? ट्रीमा छ है। मोडल डट फिट के भन्यो? Dict values has no attribute values x equals dot गरेर हेरौँ त, डेटा रहेछ है, एक्स इक्वल्स टु डेटै रहेछ, डेटाभित्रको डेटा, डेटाभित्रको टार्गेट। ल अब हुन्छ, त्यही एरेमा छ नम्पाई एरे, सो भ्यालुज गरिरहनु परेन हो। सो हेर्नु त एरे 2 भन्यो, एरे 2 भनेको सेकेन्ड क्लासको हो भन्यो, अब सेकेन्ड क्लासको त हामीसँग 2 भन्दैमा त आएन। सो मैले के गर्नु पर्यो, यहाँनिर नै मोडल डट प्रेडिक्ट, यसले एउटा रिजल्ट दिन्छ हो। सो मैले यो प्रेडिक्सन भन्ने भेरिएबलमा राखेँ, प्रेडिक्सन इक्वल्स टु, अब मैले यो त मलाई त एरे त दिएको छ, केमा छ? टार्गेट नेम्समा छ हो। सो प्रिन्ट के गर्छु म, टार्गेट नेम्स के को, प्रेडिक्सनको, भनेको सेकेन्ड यो राखेको छैन है, डेटा डट टार्गेट नेम्स गर्नु पऱ्यो। ल सो यो फ्लावर अब कुन क्याटेगोरीमा पर्दो रहेछ त? भर्जिनिका भनेर पर्दो रहेछ। यसमा के क्वेसन्स छ तपाईँहरूलाई?
सर एकचोटि यो डाटा सेटको बारेमा भनिदिनु न, म मेरो बत्ती गएर डिस्कनेक्ट भएको।
ल यो डेटा सेट चाहिँ आइरिस फ्लावर डेटा सेट हो है, आइरिस फ्लावर डेटा सेट हो। यसमा चाहिँ तिन टाइपको क्लास छ, तिन खाले फ्लावर्स क्याटेगोरी टाइप्स तिन खाले छ, एउटा भर्सिकलर, सेटोसा र भर्जिनिका। र यो चाहिँ कुन कुन फिचर्समा डिपेन्ड गर्छ भन्दा यो चाहिँ चारवटा फिचर्समा डिपेन्ड गर्छ अरे। चारवटा फिचर्स के के हो यसको? सेपल लेन्थ, सेपल विथ, यहाँ हेर्नु यो पेटल र सेपल भनेर हुँदो रहेछ हरेक फ्लावरमा। र यसको चाहिँ यो तिनवटा फ्लावरहरू क्लासिफाई के के को आधारमा हुन्छ? सेपल लेन्थ र विथ सेपलको, त्यस्तै पेटलको लेन्थ र विथ चाहिँ यिनीहरूको फरक हुँदो रहेछ, बुझिन्छ है। अब हामीलाई यहाँनिर यो डेटा सेटमा हामीलाई चारवटा कुरा दिएको छ, जस्तो यहाँ भनेकै छ पढ्नु त, यसमा भन्दा पनि डकुमेन्टेसन हेर्दा साइकिट लर्नबाटै हेरौँ है। ल iris flower data set scikit लर्नकै हेर्ने गरौँ। साइकिट लर्न के भन्यो, this data set consist of 3 different types of irises, यो टाइप, अनि petal and sepal length stored in 150 by 4 NumPy n dimensional array भन्यो। 150 बाई 4 भनेको अघि हेर्दा 150वटा टोटल स्याम्पल्स छ र हरेक स्याम्पलको चारवटा फिचर छ भने चाहिँ 150 बाई 4को एरे दिएको छ भनेको हो। भन्नुको मतलब 150वटा डिफ्रेन्ट मेजरमेन्ट्स छ र हरेक मेजरमेन्ट्समा चारवटा कुरा छ। अब the rows being the samples, कतिवटा स्याम्पल्स हो, र कलम बिङ, कलम के के हो, sepal length, sepal width, petal length र पेटल विथ, चारवटा कुरा छ। अनि यो हेर्नको लागि चाहिँ हामीले कोडमा चाहिँ यो गरिसकेपछि डेटा लोड हुन्छ। डेटा डट फिचर नेम्स गर्दा यसको फिचर्स एक्स के के छ भनेर हेर्दा एक्स यो चारवटा कुरा रहेछ। त्यस्तै वाइ के के छ यसको टार्गेट नेम्स भनेर हेर्दा यो चारवटा रहेछ। अब हेर्नु है, नेम्स हेर्ने बेलामा चाहिँ डेटा डट फिचर नेम्स गर्नु पऱ्यो, तर लोड गर्ने बेलामा चाहिँ डेटा डट डेटा गर्नुपर्छ, तर टार्गेट चाहिँ डेटा डट टार्गेट नेम्सै छ। यहाँ पनि के चाहिँ छ? टार्गेटै छ। सो माथि चाहिँ फिचर्स चाहिँ चेन्ज हुन्छ, यहाँ डेटा भनेर बस्छ। एक्स र why load भइहाल्छ यति गरेपछि। अनि हामीले डिसिजन ट्री इम्पोर्ट गऱ्यो, फिट गऱ्यो, प्रेडिक्सन गऱ्यो, बुझिन्छ है। अब यसलाई पनि स्प्लिट गर्ने भए हामीसँग के आयो फेरि? From sklearn dot model selection import के train test split, train test split import गर्नु पऱ्यो हो। सो यहाँनिर के गर्नु पऱ्यो? X train X test Y train Y test equals to के हुने भयो? ट्रेन टेस्ट स्प्लिटमा हामीले के के दिनु पऱ्यो? एक्स why र टेस्ट साइज कति दिने हो। So X Y test size equals to के हुने भयो? 0.2, बुझिन्छ है। अब फिट गर्ने बेलामा म के गर्छु? एक्स ट्रेन र why train दिन्छु। एक्स ट्रेन र why train दिएँ हो, यो रन भएको छैन। एक्स ट्रेन र why train दिएँ। अब यो प्रेडिक्सन छोडिदिउँ हामी। यसमा prediction equals to model dot predict के गर्छु म? एक्स टेस्ट प्रेडिक्सन गरेँ मैले, एक्स टेस्ट प्रेडिक्सन गरेँ। अब यसले त मलाई कतिवटा धेरैवटा प्रेडिक्सन दिन्छ। कतिवटा दियो? निकैवटा दियो। लेन अफ प्रेडहरू त, लेन अफ प्रेड हेर्दाखेरि कतिवटा दियो त? 30वटा प्रेडिक्सन दियो। अब प्रेड हेर्नुभयो भने यसले 30वटा यो जस्तो फर्स्टको लागि 0 भनेको सेटोसा भन्यो फर्स्टको लागि यसले, सेकेन्डको लागि पनि सेटोसा भन्यो, थर्डको लागि 2 इन्डेक्सको भन्यो भनेपछि भर्सेनिका भन्यो। अब रियल चाहिँ के हो त भनेर हेर्नलाई के गर्यो? वाइ टेस्टमा छ रियल डेटा, 0 0 मिलायो, 0 0 2 2 0 0, यो 2 थियो, यसले के भन्यो? 1 भन्यो, भनेको फिफ्थ प्रेडिक्सन बिगारेको रहेछ। सो कुन कुन प्रेडिक्सन बिगारो होला, कुन कुन मिलायो। अब यसको एकुरेसी हेर्नलाई हामी के गर्छौँ? From sklearn dot model selection होइन, from sklearn dot metrics import के एकुरेसी स्कोर हो। सो स्कोर इक्वल्स टु के हुने भयो? एकुरेसी स्कोरमा हामी के के दिनु पऱ्यो? प्रेडिक्सन, हाम्रो प्रेडिक्सन के भयो र why test के र स्कोर गर्दाखेरि चाहिँ यसले अब कति पर्सेन्ट? 0.96% चाहिँ मिलायो भन्ने ग्यारेन्टी भयो। अब यति मिलाइसकिसके पछाडि चाहिँ मैले यो भेरिएबल के गर्थेँ? मोडल डट प्रेडिक्ट, यो फ्लावर प्रेडिक्ट गरेँ एउटा 4 5 2 3 र 2 भएको कुनमा पऱ्यो भनेर के गरेँ? एरे अफ 1 भन्यो। भन्नुको मतलब मैले सिधै यसको के तान्नु पऱ्यो? Target name. So data dot target names चाहिँ के हो त यसको भनेर यहाँनिर के गरेँ मैले? इन्डेक्सिङ। यसले त मलाई एउटा इन्डेक्स दिने रहेछ हो। सो इन्डेक्सिङ गर्दाखेरि हेर्नु त यसले के भनेर प्रेडिक्ट गर्यो? भर्सी कलर यति यति आएको मेजरमेन्टको फ्लावर चाहिँ के रहेछ? भर्सी कलर रहेछ भनेर प्रेडिक्सन गर्यो। र कति पर्सेन्ट एकुरेट छ भन्दाखेरि 96% ग्यारेन्टी दियो कि यो फ्लावर के हुन्छ? भर्सी कलर भनेर भन्छ। बुझिन्छ यो? यसमा केही छ क्वेसन्स?
सर, यो मल्टी क्लास क्लासिफिकेसन भन्नाले चाहिँ कस्तो हो?
मल्टी क्लास भनेको चाहिँ दुईवटाभन्दा धेरै भयो भने मल्टी क्लास हुन्छ। जस्तो अहिलेकै के हो? मल्टी क्लास हो, किनभने अहिलेकोमा क्लास के के छ? तिनवटा छ हो, सेटोसा, भर्सी कलर र भर्सेनिका, तिनवटा क्लासमा छुट्याइयो। दुईवटाभन्दा बढी क्लास भयो भने चाहिँ मल्टी क्लास क्लासिफिकेसन, दुईवटा मात्रै क्लास हो भने चाहिँ बाइनेरी क्लासिफिकेसन। जस्तो दुईवटा क्लास के के हुन सक्यो? हिट हुन्छ कि हट कि कोल्ड, हट कि कोल्ड छुट्याउने भयो भने binary, male female, high low, on off, 0 1, day night है, अप डाउन, यस्तो कुरा छुट्याउने चाहिँ दुईवटा मात्र क्लास छ भने बाइनेरी क्लासिफिकेसन र दुईवटाभन्दा धेरै क्लास छ भने मल्टी क्लास क्लासिफिकेसन। र अरू
त्यो हामीले अस्ति गरेको नि मल्टी क्लास नै होइन, कुन डान्सवाला थियो एउटा हिपहपवाला।
अस्ति हजुर, त्यो पनि त्यसमा पनि 4-5वटा क्लास छ, मल्टी क्लास क्लासिफिकेसन हो।
अनि सर, हामी यो लोड आइरिस गऱ्यो होइन हामीले?
हजुर हजुर,
यसले चाहिँ डाटाहरू डिफल्टमै भित्र राखेको हुन्छ कि हामीले कुनै अरू फाइलबाट लिनुपर्ने हुन्छ? यसले भित्रै आफै राख्छ?
होइन, यो यति गर्दा पुग्छ। यो चाहिँ यो अझ यो मिलाएर राखिदिएको होस्, एसकेलनले राखिदिएको छ डट डेटा सेट्सभित्र होइन।
मतलब लोड आइरिसभित्र नै डाटाहरू हुन्छ यसको डिफल्टमा?
हो, लोड आइरिस हो, यहीँ हुन्छ लोड आइरिस।
सो यो लोड आइरिस,
भन्नुहोस्,
लोड आइरिस भन्नाले चाहिँ के हो यसमा? मोड्युल भन्नु मिल्यो कि भन्नु मिल्यो?
यो फङ्सन हो एउटा, फङ्सन हो।
फङ्सन हो।
यसले चाहिँ यो फङ्सन मान्नु यसरी बनाएको छ क्या, यो जस्तो डिइएफ लोड आइरिस गर्यो होइन। अब यहाँभित्र यसले यो डेटाहरू राख्यो होला, जस्तो कलम केही रो भनेर यहाँनिर यिनीहरूले डेटा डिफाइन गरे होइन, रो यसरी डिफाइन गर्यो। अनि यहाँ अन्तिममा टेबल बनायो होला कुनै तरिकाले है, जस्तो दुईवटा क्लासभित्र रो कमा कलन गरेर बनायो होला। अनि यसले यो डेटाले चाहिँ यहाँनिर गएर रिटर्न के गरिदिएको छ? टेबल गरिदिएको छ। सो हामी भरे अब यसको फङ्सन कल गर्दा लोड आइरिस गर्छौँ कि गर्दैनौँ त? अब फङ्सन कल भइसके पछाडि यो रिटर्न हुन्छ डेटा यसलाई फङ्सनलाई। सो अहिलेको केसमा हामीले फङ्सन कल गरेर यो केमा राख्यो? भेरिएबल डेटामा राख्यो, बुझिन्छ? ए लोड आइरिस कलको स्टोर केमा भयो?
बुझ्छु।
डेटामा भयो। सो यो लाइनले काम गर्यो त्यो। ल अरू केही क्वेसन्स छ गाइजलाई? आज चाहिँ यति नै गरौँ होला हामी है, अलि मलाई हल्का ज्वरो सन्चो पनि छैन। सो तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, भिडियोज हेर्नुहोस् पहिलाको, यो डेटा सेट्सभित्रको अरू डेटाहरू पनि एक्सप्लोर गर्नुहोस्। ल यो एउटा मैले साइकिट लर्नकै प्रिबिल्ड डेटालाई कसरी युज गर्ने सिकाएको हो। केही छ यसमा अरू सोध्नुपर्ने? छैन है। सक्सेसजीलाई केही छ? प्रविकजी हेलो हेलो।
प्रविकजीको साउन्ड आएन, च्याटमा लेख्नुहोस् नभए। ल, यही गरौँ, अब आज यति नै गरिदिउँ। तपाईँहरू यो एक्सप्लोर गर्नु है त एसकेलर्नको अरू डेटा सेट्स। ए ल ल guys, thank you so much। अब पर्सि भेटौँला। एकदम भिडियोजहरू हेरेर एकदम अप टु डेट हुनुहोस् है। अब बिर्सिँदै जान्छ, अब कम्प्लेक्स कुरा आउँदै जान्छ। सो आजसम्मको चाहिँ एकदम अप टु डेट, उता पाइथन नहेरे पनि यो एआई टपिकको चाहिँ अप टु डेट हुनुहोस् है त। ल किशोरजी, प्रविकजी, सक्सेसजी, गुड नाइट है त।
Good night sir.
हस्।